राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन सकिएको 3 साता हुँदा पनि केन्द्रीय कमिटिले पूर्णता पाउन सकेको छैन। पार्टी सभापति रवि लामिछानेले 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य अझै मनोनित गर्न सकेका छैनन्। असार 12 गते सम्पन्न पार्टीको महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। असार 18 गते 99 सदस्य मध्ये 97 जनाले शपथ लिए। 2 जना केन्द्रीय सदस्यको विषयमा धाँधली गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेपछि रोकिएको थियो। ती 2 जना सदस्यबारे पनि पार्टीले केही कदम चालेको छैन। रास्वपाको विधानमा 51 जना केन्द्रीय समिति सदस्य सभापति लामिछानेले थप्न सक्ने अधिकार दिएको छ। त्यस्तै 18 सदस्यीय पदाधिकारीमा 11 जना पदाधिकारी पनि मनोनित हुन बाँकी नै छन्। पार्टीमा दुईवटा समूहलाई मिलाउनु पर्ने बाध्यतामा रवि छन्। साथै विभिन्न समूहहरूबाट पार्टीमा प्रवेश गरेकालाई समायोजन गर्नुपर्ने र क्लस्टर मिलाउनु पर्ने अवस्था छ। नेता व्यवस्थापन गर्न रविका लागि चुनौतीपूर्ण नै छ। त्यसैले असारभित्रै केन्द्रीय कमिटिलाई पूर्णता दिने भनिए पनि असार बित्दा पनि पदाधिकारी र केन्द्रीय समितिमा नेताहरूको मनोनयन भएको छैन। यता सरकारमा रहेकाहरूलाई दिइने दोहोरो भूमिकाबारे समेत प्रश्न उठेपछि रविले सचिवालय, केन्द्रीय समिति र पदाधिकारीहरूको टुङ्गो लगाउन सकेका छैनन्। आइतबार सभापति लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच भएको भेटमा केन्द्रीय समिति र पदाधिकारी टुङ्ग्याउने बारे छलफल भएको थियो। छलफलमा रविले पनि केन्द्रीय समिति विस्तार नगरी सचिवालय टुङ्ग्याउन नसक्ने बताएका थिए। केन्द्रीय समितिमा मनोनित नगरी सचिवालयमा मनोनित गर्न नहुने प्रावधानका कारण रविले पहिला केन्द्रीय समिति विस्तार गर्नेछन्। पार्टी विधानमा सभापति लामिछानेलाई मात्रै सचिवालय, केन्द्रीय समिति र पदाधिकारी टुङ्ग्याउने हक छ। यसका लागि उनले आफू निकटसँग संवाद गरिरहेको नेताहरूको बुझाइ छ। उनले अहिले निर्वाचित 97 जना केन्द्रीय समिति बैठक नराखी सचिवालय थप केन्द्रीय सदस्य र पदाधिकारी टुङ्ग्याउन सक्ने अधिकार छ। प्रधानमन्त्री बालेन पार्टीभित्र पनि आफ्नो पकड बनाउन चाहन्छन्। त्यसैले मनोनित हुने पदाधिकारी तथा केन्द्रीय सदस्यहरूमा बालेन अधिकांश नेताहरू आफ्नो पक्षको पार्न चाहन्छन्। मनोनित हुने एक महामन्त्री पदमा उनले आफू निकटकालाई मनोनयन गर्न जोड दिइरहेका छन्। यसैका लागि बालेन रविसँग लबिङ गरिरहेका छन्, तर सरकारको कार्यशैलीका कारण मनोनयनको काम अघि बढेको छैन। साउनको पहिलो सातासम्म केन्द्रीय सदस्य मनोनित भइसक्ने नेताहरूको भनाइ छ। चितवनमा असार 12 गते पहिलो महाधिवेशन सम्पन्न भएपछि असार 18 गते नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहणपछि बैठक बसेको थियो। त्यसपछि कुनै बैठक बस्न सकेको छैन। सचिवालय बैठक पनि पदाधिकारी नभएपछि बसेको छैन। त्यस्तै यता प्रधानमन्त्री बालेन्द्र शाह महाधिवेशनबाट निर्वाचित भएका छैनन्। उनलाई सभापति लामिछानेले वरिष्ठ नेतामा मनोनित गर्न बाँकी नै छ। पार्टीभित्रको गुटगत विवादका कारण मनोनयनको प्रक्रिया अल्झिरहेको छ।